नितान्त फुटबललाई मात्रै फोकस गरेर त्यो एउटा अगाडि बढिरहेको बेला भोलिको दिनमा के हुन्छ भन्ने त्यो नसोचिँदो रहेछ क्या दाइ। जस्तो कि फुटबल बाहेक अरू केही नै आउँदैन नि त सिपको कुराहरूमा।
एउटा लत हो क्या यो भनेको, लत हो होइन।
हजुर हजुर
अनि कस्तो लत भन्दाखेरि जस्तै एक्जाम्पल म आफ्नै दिन्छु होइन, जस्तै हाम्रो आर्मीमा पनि यो आफ्नो सर्टेन एउटा टाइम भइसकेपछि चाहिँ मिसन जान्छ क्या, जसलाई चाहिँ अब शान्ति सेना भन्छ होइन।
हजुर हजुर शान्ति छ।
अनि मलाई चाहिँ के लाग्यो, मैले आफूले आफूलाई फिल गरेको, म चाहिँ जति खेल्छु, जति खेल्न सक्छु होइन, त्यतिन्जेल चाहिँ खेल्छु, अनि मात्र म त्यतातिर सोध्छु भन्ने सोचले चाहिँ म अहिलेसम्म गएको छैन क्या।
हजुर हजुर
न मैले जानुपर्ने त पहिले हो, पाल पहिले आइसकेको होइन, तर म गएको छैन क्या।
हजुर
किन भन्दाखेरि अब कति एजसम्म हुँदाखेरि खेल्छु अथवा कति आफूलाई चाहिँ खेल्न सक्ने हुन्छ, आफ्नो होइन ज्यानले सपोर्ट गर्छ, त्यतिन्जेल चाहिँ म खेल्छु।
हजुर हजुर
त्यस पछाडि चाहिँ बरु म आफ्नो करियरलाई नै थाती राखेर बरु त्यस पछाडि चाहिँ म बाँकी सोध्छु भन्ने सोचेर चाहिँ मैले अहिलेसम्म चाहिँ त्यो कुराहरू नै त्यागेर बसिरहेको हो क्या खेल्नका लागि नै।
आफ्नो हजुर आफ्नो हजुर हजुर
भनेपछि लत हो नि त त्यो भनेको, नभए त अब जाँदा पनि हुन्थ्यो होइन, तर मैले त्यो सोचिनँ। मलाई आफ्नो लागि चाहिँ म जबसम्म मलाई चाहिँ यो लागेको लत, जबसम्म आफ्नो स्वास्थ्यले साथ दिन्छ तबसम्म चाहिँ म खेल्छु, अनि मात्र बाँकी कुरा सोध्छु भनेर अहिलेसम्म यहाँ बसेको।
तपाईँको जे होस् स्वास्थ्यले साथ दिएसम्म क्लबलाई पनि योगदान दिन्छु, अझै राष्ट्रियलाई पनि दिन्छु।
र आफूले सकुन्जेलसम्म दिन्छु दिन्छु भनेरै हो।
के छ त दाइ अबको जस्तो हुन्छ नि राष्ट्रिय टिममा फेरि अब त्यस्तो सम्भावना भयो भने फेरि पुनरागमन त अवश्य गर्नुहुन्छ होला नि दाइ होइन अब?
हजुर। म त यस्तो, म अहिले नै अब म के अरे अहिलेसम्म म खेलि नै रहेको छु होइन, म अझै पनि खेल्छु भन्ने, किनभने म आफूले आफूलाई थाहा हुन्छ नि त, आफूले आफूलाई कसरी जोख्ने भन्ने कुरा नै हुन्छ।
हजुर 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 हजुर
अनि त्यो कारणले गर्दाखेरि पनि मैले आफूले आफूलाई कुन लेभलमा राखिरहेको छु, फिटनेस लेभल मेरो के छ होइन भन्ने कुरा आफूले आफूलाई तौलिँदाखेरि चाहिँ म अझै पनि खेल्छु 1-2 वर्ष भन्ने छ होइन।
हजुर हजुर बिचमा थोरै ग्याप चाहिँ भयो तपाईँको है नेसनल टिममा?
म बिचमा इन्जर्ड पनि भएँ होइन।
हजुर
इन्जर्ड भइसकेपछि म 2023देखि चाहिँ म नेसनल टिममा छैन, त्यस पछाडि छैन, अहिले 25 भयो।
हजुर हजुर
अनि यो बिचमा जुन ग्याप भयो त्यो ग्यापमा चाहिँ अब मैले खासै फुटबलको पनि भएन, माहौल पनि भएन पहिलो कुरा त होइन।
गतिविधि माहौलै भएन। हजुर
अनि टिमहरू पनि त्यस्तो अब जुन ए डिभिजनबाट खेलाडी सेलेक्सन हुन्छ नि त, मेन चाहिँ लिगबाट खेलाडीको कुन कस्तो खेलाडी छ अथवा कस्तो उसले प्रस्तुति कस्तो दिन्छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ क्या मेन चाहिँ।
हजुर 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 हजुर
अनि त्यहाँ जुन अब त्यो लिग हेरेर चाहिँ सेलेक्सन गर्ने एउटा माध्यम पनि बनेन होइन।
त्यो अघिको हाम्रो कुरासँग ठ्याक्कै मेल खायो क्या दाइ यहाँ पनि।
त्यो कुराले गर्दाखेरि मेरो अलिकति ग्याप भयो। जस्तो।